रासोपाको सांसद अभिमुखीकरण कार्यक्रममा मोबाइल निषेध। आवासीय हुने उक्त कार्यक्रममा सहभागी हुने सांसदले कार्यक्रम स्थलमा मोबाइल लैजान पाउने छैनन्। श्रम स्वीकृति नवीकरण रोकिँदा घर आएका श्रमिक समस्यामा सहजीकरण गर्ने विषयमा मन्त्रालयमा छलफल। सर्वोच्चमा रवि लामिछाने सम्बन्धी मुद्दा पुनः हेर्दा हेर्दैमा मंगलबार फेरि सुनवाई हुने। मिन विश्वकर्मा भन्छन्, रासोपाले अनपेक्षित सफलता हात पार्यो, अब भ्रष्टाचार अन्त्य गर्नु पर्यो। नेपाली सहित 10 जनालाई 2 लाख अमेरिकी डलरको सजाय सहित 2 वर्ष जेल पठाउँदै युएई। नमस्कार, गुराँस खबरको समाचार बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। समाचारको सुरुवात गरौँ रासोपाको सांसद अभिमुखीकरण कार्यक्रममा मोबाइल निषेध सम्बन्धी समाचारबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना नयाँ सांसदका लागि अभिमुखीकरण कार्यक्रम गर्दैछ। मंगलबार र बुधबार ललितपुरको होटल रोयल टुलिप ग्वार्कोमा सांसदहरूको अभिमुखीकरण हुने पार्टी प्रवक्ता कविन्द्र बुर्लाकोटीले जानकारी दिए। उनीहरूले उक्त कार्यक्रममा सहभागी हुने सांसदहरूका लागि 7 बुँदे निर्देशन पनि जारी गरेका छन्। आवासीय हुने उक्त कार्यक्रममा सहभागी हुने सांसदहरूले कार्यक्रम स्थलमा मोबाइल लैजान पाउने छैनन्। कार्यक्रम हलमा मोबाइल प्रयोग निषेध हुनेछ, उनीहरूले जारी गरेको सूचनाको दोस्रो नम्बरमा उल्लेख छ। त्यस्तै कार्यक्रम स्थलमा अन्य व्यक्ति वा पाहुनाका लागि पनि निषेध गरिएको छ। परिवारका सदस्य, साथी वा अन्यलाई पनि कार्यक्रम भएको होटलमा नबोलाउन रासोपाले निर्देशन जारी गरेको छ। सांसदहरूले कार्यक्रम स्थलमा परिवारका सदस्य वा अन्य व्यक्तिसँग भेटघाट र फोटो खिच्न समेत पाउने छैनन्। मध्यपूर्वमा बढ्दो द्वन्द्वका कारण सरकारले ती देशमा श्रम स्वीकृति स्थगन गरेको छ। सरकारले श्रम स्वीकृति तथा नवीकरण समेत बन्द गरेपछि बिदामा घर आएका नेपाली कामदार गन्तव्य मुलुकमा फर्कन नपाएर समस्यामा परेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै नयाँ र पुनः श्रम स्वीकृति दुवै अस्थायी रूपमा स्थगन गरेको थियो, जसले गर्दा बिदामा घर आएकाहरू श्रम स्वीकृति नवीकरण गरेर फर्कन पाएका छैनन्। त्यस्तै विदेशमा रहेका नेपालीले समेत श्रम स्वीकृति नवीकरण नहुँदा समस्यामा परेका छन्। श्रम मन्त्रालयको फागुन 17 गतेको मन्त्री परिषदको निर्णय अनुसार Saudi Arabia, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायलमा वैदेशिक रोजगारका लागि प्रदान गरिने व्यक्तिगत तथा संस्थागत श्रम स्वीकृति स्थगन गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध दायर गरिएको रिट निवेदनमाथि सर्वोच्च अदालतमा आज पनि सुनवाई पूरा हुन सकेन। सुनवाई नसकिएपछि अदालतले मुद्दालाई पुनः हेर्दा हेर्दैमा राखेको छ। सोमबार न्यायाधीश साराङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा यस विषयमा बहस भएको थियो। तर समय अभावका कारण बहस टुङ्गिन नसकेपछि अर्को सुनवाई मंगलबारका लागि तय गरिएको अदालत स्रोतले जनाएको छ। यसअघि आइतबार पनि सोही मुद्दामा प्रारम्भिक सुनवाई भएको थियो। त्यसबेला पनि बहस अधुरो रहेपछि मुद्दालाई हेर्दा हेर्दैमा राखेर सोमबारका लागि सारिएको थियो। यस प्रकरणमा अघिल्लो इजलासले रिटलाई नियमित सुनवाईका लागि पेश गर्न आदेश दिएको थियो। त्यसपछि हाल उक्त विषयमा विस्तृत बहस जारी रहेको छ। सरकारका तर्फबाट लामिछानेमाथि पहिले दर्ता गरिएका सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा फिर्ता लिने प्रक्रिया अघि बढाइएको थियो। सो निर्णय विरुद्ध विभिन्न अधिवक्ताले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका थिए। यसबीच अदालतले अन्तिम निर्णय नदिएसम्म जिल्ला अदालतमा रहेको मुद्दाको प्रक्रियामा पनि तत्काल कुनै नयाँ निर्णय नहुने बताइएको छ। यद्यपि लामिछानेमाथि लागेको सहकारी ठगी सम्बन्धी मुद्दा भने अलग्गै रूपमा कायम रहने अवस्था रहेको छ। प्रधानमन्त्री सुशीला कार्कीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सार्वजनिक सम्बोधन प्रणाली पब्लिक अनाउन्समेन्ट सिस्टमको निरीक्षण गर्नुभएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आज प्रधानमन्त्री कार्कीले सुशासन प्रबन्धनका लागि सुरु भएको यो सेवा प्रवाहको मोडेल पास सहितको समग्र प्रणाली र कार्यालय व्यवस्थापनको निरीक्षण गर्नुभएको हो। निरीक्षणमा गृहमन्त्री ओम प्रकाश अर्याल लगायत विशिष्ट पदाधिकारी सहभागी रहनु भएको थियो। कार्यालयले सेवा प्रवाहलाई थप व्यवस्थित, पारदर्शी र जनमैत्री बनाउन सार्वजनिक सम्बोधन घोषणा प्रणाली सहितको नयाँ मोडेल सेवा सुरु गरेको हो। सो प्रणालीको अवलोकन तथा निरीक्षण क्रममा प्रधानमन्त्री कार्कीसँग अन्य सरकारी निकायहरूमा उक्त प्रणाली विस्तार गर्न अनुरोध गरिएको प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जानकारी दिनुभयो। उक्त प्रणाली लागू भएको करिब 3 महिनाको अवधिमा सेवाग्राहीबाट कुनै गुनासो नआएको र सेवाग्राही सन्तुष्टि रहेको उहाँले बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्माले निर्वाचनमा राजसभाले अनपेक्षित सफलता हात पारेको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले सोमबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा विश्वकर्माले काङ्ग्रेस, एमाले र नेकपाले सोचेको भन्दा कम ल्याएको र रासोपाले अनपेक्षित सफलता हात पारेको बताए। रासोपाले भ्रष्टाचार अन्त्य गर्छु भनेर भनेको स्मरण गराउँदै उनले अब भ्रष्टाचार अन्त्य गर्नुपर्ने धारणा राखे। त्यस्तै विश्वकर्माले काङ्ग्रेस नफुटेको जिकिर गर्दै अहिले पार्टीको आधिकारिकता कसको भन्ने कुरा अदालतले टुङ्गो लगाउने धारणा राखे। आफूहरूले विशेष महाधिवेशनलाई स्वीकार नरहेको र निर्वाचनका लागि मात्रै सहकार्य गरेको उनको भनाइ छ। उनले पार्टी विवादका विषयमा अदालतबाट आउने फैसलालाई सम्मान गर्ने बताए। मध्यपूर्वमा जारी तनाव सम्बन्धी एआई प्रयोग गरेर भ्रामक सामग्री फैलाएको आरोपमा संयुक्त अरब इमिरेटमा 10 जना पक्राउ परेका छन्। पक्राउ परेमा एकजना नेपाली नागरिक पनि रहेका छन्। गल्फ न्युजका अनुसार सामाजिक सञ्जालमा झुटा तथा भ्रामक भिडियो क्लिप सार्वजनिक गरेको आरोपमा युएका महाधिवक्ता यामर सैफ अली सामीले उनीहरूलाई पक्राउ गर्न आदेश दिएका हुन्। पक्राउ परेकाहरूमध्ये एक नेपालीको आँखा छोपिएको तस्बिर सार्वजनिक गरिएको भए पनि अन्य विवरण खुलाइएको छैन। अधिकारीहरूका अनुसार ती व्यक्तिहरूले क्षेत्रीय घटनाक्रमको फाइदा उठाउँदै एआई मार्फत नक्कली भिडियो बनाएर जनताहरूलाई भ्रमित पार्ने प्रयास गरेका थिए। ती सामग्री एयर डिफेन्स प्रणालीका दृश्य, भिडभाडका फुटेज तथा युएईका विभिन्न स्थानमा विस्फोट, आक्रमण र आगलागी भएको देखाउने भ्रामक दृश्य समावेश गरिएको बताइएको छ। प्रहरीले अनुसन्धानपछि सबै अभियुक्तहरूलाई द्रुत सुनवाईका लागि अदालतमा पेश गरिएको जनाएको छ। उनीहरूले भ्रामक सूचना फैलिएकै प्रमाणित भए 2 लाख अमेरिकी डलर र 2 वर्ष कैद सजाय पाउनेछन्। नेपाल प्रहरीले 1 करोड 16 लाख नगदसहित 2 हुन्डी कारोबारीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले काठमाडौँको नागार्जुन नगरपालिका 8 भीमढुङ्गामा हुन्डीको रकमसहित यहाँको नागार्जुन नगरपालिका 8 भीमढुङ्गाका 28 वर्षीय सागर गिरी र सोही स्थानका 28 वर्षीय प्रमोद प्रसाद धिताललाई पक्राउ गरी आज सार्वजनिक गरेको हो। परिसरका प्रवक्ता प्रहरी उपरीक्षक पवनकुमार भट्टराईले अभौतिक मुद्राको कारोबार गरिरहेको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरिएको जानकारी दिनुभयो। पक्राउ परेकासँग 3 थान चेकबुक, विभिन्न व्यक्तिको नाममा काटेको रु 27,30,000 चेक, विभिन्न बैङ्कका एटिएम 4 थान, नागरिकता 1 थान, 4 पाङ्ग्रे सवारी साधन 2 थान, 2 पाङ्ग्रे सवारी साधन 1 थान, सवारी दर्ता किताब 3 थान बरामद गरिएको बताउनुभयो। यसैगरी विभिन्न कम्पनीका 6 थान मोबाइल, एनसेल एनटिसीका सिम 31 थान, कम्प्युटर 1 थान बरामद गरिएको छ। पक्राउ परेका दुवैजनालाई जिल्ला अदालत काठमाडौँमा 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो।